देख्न सक्नुहुन्छ। यसलाई बिरालोले पनि निशाना बनाइरहेको थियो। त्यसै बखत मैले अहिले यसलाई टक्क पारेर पक्रेर यसरी चाहिँ मेरो काँधमा बसिरहेको छ। यता फेरि यो पनि छ, यहाँ सब छन्, एक एक छन्, के गर्नु होइन, अब गाह्रो छ हो, मलाई गाह्रो छ, सबले यहाँ समातेको छु, यसलाई उडाउँछु है, कहाँसम्म उड्छ म हेर्छु ल। हेलो हेलो साथीहरू नमस्कार। यहाँ देख्न सक्नुहुन्छ मेरो काँधमा चाहिँ परेवाको बच्चा छ। यो भर्खरै आफ्नो आमासँग हिँड्दै थियो र त्यसै बेला राम्रोसँग उड्न नसकेर यो चाहिँ भुइँमा खस्यो। ठ्याक्क म त्यति बेला चाहिँ पुगिहालेँ होइन। ठ्याक्क पुग्दै गर्दाखेरि यो चाहिँ एकदमै छटपटिरहेको थियो र यसलाई बिरालोले पनि निशाना बनाइरहेको थियो। त्यसै बखत मैले अहिले यसलाई टक्क पारेर पक्रेर यसरी चाहिँ मेरो काँधमा बसिरहेको छ। जे होस्, बेला मौकामा यस्ता यस्ता कुराहरू मलाई मिलिरहेको हुन्छ होइन। अब मैले पनि यिनीहरूलाई चाहिँ कहिलेकाहीँ हेरचाह हेरविचार यसो गरिरहेको हुन्छु र यसलाई पनि मैले उद्धार गरेकै भन्नुपर्छ। यो आमा सँगसँगै उड्न सकेन र त्यसपछि यो चाहिँ भुइँमा खस्यो। त्यो अवस्था मैले यसलाई यसरी राखेको छु मैले काँधमा। अब यो खुल्ला छ, केही छैन, यसले मजाले यही काँधकै माध्यमबाट उड्न सक्छ। तर खै उड्छ कि उड्दैन अब त्यो मलाई थाहा छैन। उड्यो भने पनि उडोस् होइन। अब राखेर उ गर्न सकिन्न, किनकि हामीले यिनीहरूलाई चाहिँ जति गरे पनि बचाउन सक्दैनौँ क्या। किन यिनीहरू आफ्नै तरिकाले खान्छन्, आफ्नै तरिकाले उड्छन्, आफ्नै तरिकाले हिँड्छन्। त्यो भए हुनाले हामीले चाहिँ यिनीहरूलाई चाहिँ पालेर राख्न सकिन्न, किनकि यिनीहरू खुल्ला रूपमा खुल्ला आकाशमा हिँड्ने चराहरू हुन्। त्यसैले यिनीहरूलाई चाहिँ हामीले पिजडामा बन्धनमा राख्न सकिन्न होइन। त्यही भए हुनाले छोटो मिठो मैले यो भिडियो बनाएँ यसलाई यहाँ राखेर। अब यो उड्न ला छैन, मैले छोडिदिएको छु मजाले यहाँ होइन, भिडियो बनाएको छु। यस्तो छ स्थिति, देख्न सक्नुहुन्छ। ए देख्न सक्नुहुन्छ टक्क पारेर। हेलो, यता फर्क, यता फर्क, यता फर्क। गजब गजब छ। कहिले कुकुरको बच्चा, कहिले परेवाको बच्चा, कहिले बिरालोको बच्चा। यी देख्न यसलाई चाहिँ डुलाउँदैछु। यही अवसरमा हेर्नुहोस्, यो पनि यहाँ पनि यो पनि सँगै छ। ए हेर्नुहोस्, यता फेरि यो पनि छ, यहाँ सब छन्, यहाँ एक एक छन्। के गर्नु होइन, अब गाह्रो छ हो, मलाई गाह्रो छ। अब सबले पछ्याउँछन्, अब के गर्नु, यिनीहरूलाई पनि हेर्नै पर्यो। यो पनि, यसको पनि भिडियो मैले बनाएर केही दिन पहिले सार्वजनिक गरेको थिएँ, तपाईँले देख्नुभयो होला। अब यो बेस मजाले खेल्छ, यो यत्रो भयो, खाएको छ आरामसँग। हेलो क्युटु क्युटे, hello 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 क्युटे, hello. ए टोक्ने होइन ल, टोकिस् भने त पिटाइ खान्छस् फेरि। मजाक गरिरहेछ, पछि पछि त टोक्छ होला यो। चप्पल त कहाँ कहाँ लिन्छ थाहै हुँदैन। टुक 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 टुक। त्यस्तो छ हेर्नुहोस्। फेरि अर्को चाहिँ यता चाहिँ काँधमा बसिरहेछ, अर्को चाहिँ टोक्छ, तल खुट्टामा कुकुरले टोकिरहेछ। यहाँ माथि चाहिँ यसले चाहिँ आफ्नो खुट्टाले नङ पुरा उ गरिरहेछ, कोतारिरहेछ। ओह कुकुर फेरि यहाँ आफ्नै धुनमा छ, के गर्नु, यस्तो छ हजुर जिन्दगीको भारी, कोही काँधमा कोही खुट्टामा। पुरा आजभोलि खाना खाएर पुरा यो त स्ट्रङ भइसकेको छ। सुरुमा त यो पुरा अर्कै थियो, आज चाहिँ स्ट्रङ भइरहेछ केटो, स्ट्रङ। ए धेरै चल्ने होइन ल, टोक्ने होइन, टोकेपछि पिटाइ खान्छस् फेरि, टोकेपछि पिटाइ खान्छस्। खेल्नुपर्छ, टोक्ने होइन है। अरे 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 अरे, टोक्ने होइन ल, सिधा खुट्टामै आउँछ यो टोक्नलाई। टोक्न त टोक्दैन यसले, तर यो खेल्ने हो मसँग। यहाँनिर हेर्नु त यस्तो छ टक्क पारेर। हेलो, ल म यसलाई उडाउँछु है, अब कहाँ जान्छ हेराउँछु। अब यो उड्दै उड्दैन, के गर्नु अब, कहाँ यसलाई अब कसरी फेरि यसलाई कहाँ राख्ने? एउटा त कुकुरको बच्चा छ, फेरि यसलाई पनि कहाँ राख्ने, यस्तै छ। ठिक छ, एकछिनमा यसलाई म राम्रो ठाउँमा राखिदिन्छु, ताकि यसको आमाले बाबाले यसलाई पनि लिन सकोस्, यो पनि उड्न सकोस्। म त्यहाँ राख्दैछु है त।
यहाँ समातेको छु, यसलाई उडाउँछु है, कहाँसम्म उड्छ म हेर्छु। ल हेर्नुहोस् है। अब यो जानै सक्दैन कि टाढा, यस्तो समस्या छ नि, यस्तो जानै सक्दैन। अब यो फेरि डराउनु त डराउँछ, तर यसलाई अब अहिले यतै राखिदिन्छु। ल यति नै, यसलाई यहीँ रहन्छ। अब यसको आमा आउँछ, देखेर लगिहाल्छ। हस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। भिडियोलाई सेयर गर्नुहोला तपाईँलाई यदि मन पर्यो भने। धन्यवाद।